मुखमा नि पानी आइसक्यो यहाँनिर। दुईवटा चाउचाउ उसिनेपछि चाहिँ जम्मा हाम्रो यति चाहिँ पऱ्यो पिरो। आहा, फेरि पनि स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज चाहिँ हामीले पिरो आहा बनाएर खान लागेको छौँ। त्यतापट्टि एउटा छ मामाले समाइरहनु भएको, यतापट्टि चाहिँ एउटा छ, दुईवटा 40को दुईवटा। मम खाने होइन तपाईँले?
अलिकति पका, अलिकति थोरै खाने।
अब कतिको पिरो हुन्छ यो चाहिँ उसिनेर पर्ने हुन्छ हामीले।
चट्टा चट्टा गर, थोरै म पनि खाने।
आउँदा नि बिरालोहरू पनि यहाँनिर छ टन्नै।
यतो घाम छ, यतो घाम छ।
यो दुइटा चाहिँ उसिनेर अब खानुपर्ने हुन्छ हामीले चाहिँ। कतिको पिरो हुन्छ यहाँ चाहिँ। आहा पिरो नै रहेछ यहाँ, आहा पिरो, यता पनि आहा पिरो, दुइटा आहा पिरो छ। 40को दुइटा। अब चाहिँ हामीले पानी बसालेर उसिन्नु पर्ने हुन्छ। पानी तताउनको लागि यहाँ ग्यास खोल्दै हुनुहुन्छ मामाले चाहिँ। पानी उतापट्टि छ, बसाल्दिनँ। अनि यो पानी चाहिँ तातेपछि चाहिँ हामीले यहाँ चाउचाउ हाल्नुपर्ने हुन्छ दुइटा। अहिले चाहिँ पानी ठ्याक्क बसालिसकेको छ। पुरै बाहिर चाहिँ टमाटुल घाम लागिरहेको छ। अब यस्तो मौसममा पिरो चाउचाउ खाँदाखेरि के हुने, अब फेरि टोइलेट जान अप्ठ्यारो हुने हो कि फेरि टोइलेटमा बस्दाखेरि। सकिन्छ होला त खानलाई।
होइन, पहिला विचार गरौँ भन्दा नत्र त नि सबैले पनि विचार गर्नु पऱ्यो, अरूले पनि अब कसरी खाने हो भनेर।
पिरो देखायो पुरै यहाँ चाउचाउ खोलमा क्या, पिरो नि पिरो देखायो पुरै।
आहा
र चाहिँ के के रहेछ हेरौँ न फोरेर, चल्लक चल्लक चाउचाउ हुन्छ होला। खोइ ए मसला यहाँनिर चाहिँ पिरो खाले मसला यति मात्र होला मसला चाहिँ, त्यो चाउचाउ मात्रै होइन यहाँ
हो।
चाउचाउ मात्र हुँदो रहेछ। हामीले चाहिँ अब यहाँ चाउचाउ चाहिँ हालिदिनु पर्ने हुन्छ टक्क लगाएर। एउटा चाहिँ चाउमिन स्टाइलमा बनाउनु लागि त्यही भएर कुरमुर नगरेको। यहाँनिर चाहिँ सिँगै सिँगै छ। अर्को पनि हाल्दै हुनुहुन्छ मामाले चाहिँ। ल हामीले चाहिँ दुइटै चाउचाउ यहाँ उसिन्नेको लागि पानीमा चाहिँ हालिसकेको छ। यहाँनिर चाहिँ पानी तातिँदैछ अहिले, एकछिनमा अब उमालिसकेपछि भेटौँला है त। ल हाम्रो चाहिँ यहाँ चाउचाउ उसिनेर चाहिँ भ्याइसकेको छ। ल धारातिर लगेर यो तातो पानी चाहिँ फालिदिनु पर्ने हुन्छ चाउचाउ चाहिँ, अनि राख्नुपर्ने हुन्छ। हाम्रो तातो पानी चाहिँ फालिदिनु पर्ने हुन्छ बिस्तारै, चाउचाउ चाहिँ राख्नुपर्ने हुन्छ। दुईवटा चाउचाउ उसिनेपछि चाहिँ जम्मा हाम्रो यति चाहिँ परिसकेको छ। अब हामीले चाहिँ यसमा मसलाहरू त्यो चाउचाउमा परेको मोलेर टक्क लगाएर खानुपर्ने हुन्छ। अब चाहिँ हामीले मसला ससला मोलेर टक्क गर्नुपर्ने हुन्छ यो चाउचाउलाई चाहिँ। ल मामा है, रातो मसला रातो हुन्छ कि हो, किन त्यस्तो गरेको त खोइ ल मैले त्यो यस्तो गरेँ, यसलाई काट्नु त बिस्तारै जानु, हात धोएर आउनु। पुरै रातो रातो नै गर्दैछ। यसलाई नि यसो राख्नुपर्छ। ए ल त हातै दबाउलाई फेरि। ल भयो भयो, पिरो छ यो पुरै। यो सब मसला हालेपछि यस्तो मुखमा नि पानी आइसक्यो यहाँनिर। ल यसलाई नि काट्नु त। पिरो यो चाहिँ हो पिरो। ल हामीले चाहिँ यो हालिदिइसकेको छ। अब चाहिँ यो नि उता बाहिर लगेर आउनु, हात पनि धुनु न। ल मैले हातै धुनुपर्ने हुन्छ फोहोर यस्तो भयो हालेर चाहिँ चाउचाउ लगाएर चाहिँ टक्क मोल्नुपर्ने हुन्छ टक्क लगाएर।
खानु कसरी?
लाउनु त मोल्नु त। वाउ, कतिको पिरो भयो, सब यो मोल्नुपर्ने हुन्छ यो मसलाहरू सबै चाउचाउ भएर रातो हुन्छ यो सेतो चाउचाउ। अब पुरै हुँदैछ नि है, रातो रातो हुँदैछ पुरै। अझै मोल्नुपर्ने हुन्छ, अझै यता चाहिँ बढी रहेछ।
भयो क्या है।
हामीलाई चाहिँ थाहा भएन।
पाउन हेरौँ न, यस्तो गर्नु न, उता उता हेर्नु त, यस्तो गर्नु। पुरै रातो छ, बिरालोहरूले पनि टुवा पारेर हेरेर। ल हाल्नु न यसो तपाईँलाई।
अलि यता।
कस्तो छ?
पुरा सुगन्ध आइरहेको छ धेरै।
लाउनु। ए थाहा हाल्नु तपाईँले हो।
अर्को अर्को।
म पनि नखाने नखाने, त्यो पर्दैन।
नत्र थाल्ने।
अच्छा, हाल्नु न हाल्नु। ल तपाईँलाई यो, मलाई त्यो चम्चा चाहिँ एउटा। ए ल न, अलिक कम भयो क्या तपाईँलाई।
ठिक छ, ठिक छ।
खाऊँ न, चाखौँ न त। अलिकति उयोले नै उयो भइसक्यो यहाँनिर। ल है, चेस है मामा।
चेस।
ल तपाईँहरूलाई पनि चेस ल। पिरो छैन? पिरो छ कि
छ, दामी छ यार।
पिरो छ नि। खानु न।
खाइरहेको छु।
फुत्की, अब टोइलेट जाँदाखेरि अप्ठ्यारो पर्ने भयो पिरो चाउचाउले।
पानी छैन?
छ क्या, अहिले पिरो भइसक्यो। पानी पाउन ल्याउनु पानी। मामालाई चाहिँ दुई मुख खाँदैमा यहाँ पिरो भइसक्यो। खानु मामालाई चाहिँ अब पानी बानी छैन। पिरो रहेछ है। हट। पिरो लाग्यो धेरै। नुन केही पनि नहालेको, मसलाले ठिक छ।
अब त यो खाएपछि ऊ त कुलरमा बसेर हावा थाप्ने कुलरमा।
हावा थाप्ने। हट पिरोले।
मान्छेले खान्छ चटपटे, चटपटे त यसरी पनि खानुपर्छ, चटपटे पनि हुन्छ। अनि त्यहाँपछि त्यो चाउमिन पनि हुन्छ, खाजा पनि हुन्छ।
हुन्छ नि सबै दामी दामी।
यसले खान्छ।
बिरालोले पनि खान्छ। त्यहीँ राखिदिनु न बर्कोमा, तपाईँ खाएर पहिला। पिरो भयो। ल मैले त सब खाइसकेको छु, मामाले पनि खाइरहनु भइसकेको छ, बिरालोलाई त यता दिएको। आमामा पिरो न पिरो, कतिको पिरो छ मामा?
लास्टै पिरो। अब ऊ त अब कुलरमा बस्ने हो, कुलरको हावा तात्ने।
यहाँबाट चाहिँ अब कुलरमा बसेर मुखले साथी बनाउनु पर्ने हुन्छ पिरो भएर। ओठ पनि पुरै रातो भइरहेको होला, मामा पनि पुरै रातो भयो। मैले चाहिँ पानी पनि खाएको छैन, मामाले चाहिँ खानु भइसकेको छ। आजको लागि न यति नै। भिडियो मन पऱ्यो चाहिँ एउटा लाइक गरिदिनु होला है त।